मन्दिरमा आज हामी जात्रा भएको है। हेर्नुहोस् केटाहरू कति छ, मान्छेको जनसङ्ख्या नै कमी छ।
साथीहरु, यहाँ एउटा पसल छ यो पालमुनि है, हेर्नु होला साथीहरु, एकदम रमाइलो दृश्य छ है। मष्ट मन्दिरको आज पूजाआजा हो है। त्यहाँ भक्तजनहरू, त्यहाँ पनि एउटा पसल रहेछ है। त्यहाँ भक्तजनहरू धामी झाँक्रीहरू पँधेरोबाट नुहाएर आइरहेको पर्खाइमा छन् है।
पोखरले गयो।
धामीहरू पनि आइसके है, हेर्नु होला साथीहरू। त्यहाँ एउटा धामी चाहिँ वाहनको काँधमा चढेर आउँदैछ र मल्काको धामी चाहिँ घुम्टी हालेर पैदल काम्दै हुनुहुन्छ है साथीहरू, हेर्नु होला। धामीहरू कामेर अब मन्दिरको परिक्रमा गर्नको लागि अगाडि बढिसके। ल हेर्नुहोस् साथीहरू, त्यो मन्दिरको परिक्रमा गरिरहेका छन् है। त्यहाँ मल्काका धामी देखिरहेछन्, त्यहाँ बाजा बजाउँदैछन्। हेर्नुहोला, त्यो मन्दिरमा पुगिसके साथीहरू, हेर्नुहोला है। अलि रमाइलो छ। त्यहाँ मल्काका धामी आइसक्नुभयो, हेर्नुहोला, परिक्रमा गरेर आइसक्नुभयो मन्दिरको अगाडिपट्टि है। हेर्नुहोला साथीहरू, एउटा त्यो मान्छेको काँधमा चढ्नु भएको छ, चढेर काम्नु भएको छ है। त्यसलाई वाहन भन्छन्, मष्टकेदारका वाहन हुन् उहाँ चाहिँ। हेर्नुहोला, त्यहाँ एउटा धामी मसानी देवता भन्छन् त्यसलाई, त्यो कामिरहेको छ, टोपी लगाएको धामी है। त्यहाँ मसानी देवता हुन्, त्यो घुम्टी हाल्नुभएका मल्का देवताका धामी पुजारी हुन् है। बाजागाजाका साथ एकदम धमाका गर्नुभएको छ उहाँहरूले, हेर्नुहोला साथीहरू। उहाँ कामेर पनि अब मन्दिरभित्र पसिसक्नु भएको भइसक्यो है। अब बाजागाजाहरू बजाएर साथीहरू रमाइलो गरिरहेका छन् है। हेर्नुहोला साथीहरू, एकदम रमाइलो भएको छ र जनसङ्ख्या अलि कम छ पहिलाको भन्दा। पहिलाको भन्दा डबल जनसङ्ख्या थियो, अहिले जनसङ्ख्या एकदम थोरै छ र त्यति रोमाञ्चित त भएको छैन साथीहरू। हेर्नुहोला, त्यहाँ बाजा बजाउँदैछन् र बाजा बजाएर साथीहरू रमाइलो गरिरहेछन्। मेरो यो भिडियोलाई सेयर, सब्सक्राइब, लाईक गरिदिनु होला साथीहरू, मलाई साथ दिनु होला साथीहरू, सपोर्ट गरिदिनु होला साथीहरू। र म यस्तै खाले भिडियोहरू म तपाईँ सामु ल्याउने छु।